आहा भयो कस्तो रहेछ यहाँ। बाबा बाबा बाबा, 4 बजे यार बिहानदेखि लागेको। हेलो साथीहरू नमस्ते, स्वागत छ यहाँलाई फेरि पनि एक नयाँ भिडियोमा। सो अनि आज चाहिँ हामीहरू टलेलातिर आएका छौँ, टमाटरको बोट रोप्ने भनेर। यता मल पनि बोकिसकेका छौँ होइन, अनि खाल्डो खाल्डो बनाएर चाहिँ मल हालिरहेका पनि छौँ होइन। यही हो हाम्रो टनेला, 4 ड्याङ बनाएका छौँ हामीले चाहिँ। अनि यता छ यो चाहिँ हिमसेना जातको भने के भने कस्तो जातको होइन, त्यस्तै यस्तै जातको चाहिँ यो टमाटरको बेनाहरू लिएर किनेर ल्याएका छौँ होइन। सो त्यो अहिले चाहिँ हामी खाल्डो खाल्डोमा मल राख्नेछौँ, अनि बेलुकातिर चाहिँ टमाटरका बोटहरू रोप्नेछौँ होइन। ल अब चाहिँ काम गर्नु पर्यो है।
नठिक भाइ नि।
यसरी खाल्टो बनाएर चाहिँ मल राखेर चट्ट रोप्यो भने चाहिँ राम्रो पनि राम्रो हुने, मल पनि कम लाग्ने होइन। राखिदियो त मल यता। लु मल चाहिँ टनाटन हालेको छौँ, फेरि प्राङ गरेको मल हो होइन, रासायनिक मल युज गर्दैनौँ होइन। अब गर्नु पनि भएन नि त रासायनिक मल, एउटै टनेला छ होइन। अलिकति खानालाई 2-4 किलो बेच्नलाई भए पनि राम्रो ठिक्क हुन्छ नि त। त्यही भएर चाहिँ रासायनिक मल प्रयोग पनि गर्नु हुँदैन आफ्नो स्वास्थ्यको लागि भएर पनि। यही हो हाम्रो गाईको गोठको होइन गोबरको मल। यो ढुसा ढुसीहरूलाई छानेर ल च्वाट्ट तरिकाले यसलाई माटोसँगै च्वाट्ट यसरी मिक्स गऱ्यो भने चाहिँ गजबको पनि गजबको हुने, मल पनि कम लाग्ने होइन। लु भयो नि त च्वाट्टै। हे ल साथीहरू, अब चाहिँ हामीले यो दुईटा ड्याङमा मल राखेर भइसक्यौँ होइन। अब उ त्यहाँ दुईटा ड्याङ बाँकी छ। अब चाहिँ टाइम चाहिँ कति भयो होला, 12 12:30 भइसक्यो होला होइन। कति 12:30 भयो, 12:30 भयो अरे। अझै खानासाना खानु पऱ्यो, अलि अलिकति रेस्ट गरेर 2 बजेतिर आएर होइन काम गर्नु पऱ्यो है। ल मेरो त यहाँ अलिक के भएर होइन, फोडो भएर यस्तो दुखिरहेको छ मेरो चाहिँ, अलिक बोल्न खासै भएर आएन भने मलाई चाहिँ लास्ट अप्ठ्यारो भएर बोल्नलाई मलाई भोक कति लागेको है।
1 hour later.
छिटो हो ल, अब चाहिँ खानासाना खाएर कामतिर जानु पर्यो। ल ल
ज्याकेट काट्दैन त नि, ज्याकेट काट्दैन।
मल कम भएर होइन। अब चाहिँ भइसक्यो होइन, मजाले
डुकाली हाले मात्र हुने हौ, हुनु डुकाली हालिदेऊ त।
हो र भरिराख्या त।
ल साथीहरू, अलिकति मलको कमी भएर 8-10 डोका जति अझै चाहिने हो होइन मल चाहिँ।
1 hour later.
आबा बाबा बाबा, 4 बजी यार बिहानदेखि लागेको मल बोक्दा, खाल्डो खन्दा, खाल्डो मल हाल्दा होइन 4 बज्यो। अब चाहिँ सकिसक्यो होइन, 4वटा ड्याङमा चाहिँ मलसल हालेर अब चाहिँ बोटहरू रोप्नु पऱ्यो। बुढी जानु पानी लिएर आऊ,
के बाना राया
बाँदर आयो, बाँदर आयो अरे। अब पानी पनि ल्याउनु पऱ्यो, बोटहरू छिटो रोपेर चाहिँ पानी हालेर चट्ट तरिकाले लगाइदिइहाल्नु पऱ्यो होइन साथीहरू है। ल अब लाग्नु चाहिँ कतिको लाग्छ होइन, पोहोर साल चाहिँ 3 क्विन्टल फलायो हामीले। योचोटि चाहिँ अब कतिको फल्छ हेरौँ है। मेहनत चाहिँ अति लगाएको छौँ हामीले योपालि चाहिँ। मल चाहिँ यति हालेको छौँ कि, यति हालेको छौँ कि 30 डोका मल हालेको छौँ होइन, खने के अरे खाल्डो खनेर चाहिँ यो टनेलामा। पोहोर साल मल चाहिँ खासै हालेनौँ, थोरै थोरै हाल्यौँ, मल पनि थिएन। योचोटि गाईको मल 30 डोका हाल्यौँ है साथीहरू। अब हेर्नुपर्छ फल चाहिँ कतिको आउँछ, फल चाहिँ कतिको फल्छ होइन। पोहोर सालको भन्दा बढी फल्छ कि घटी फल्छ होइन। त्यही हो। ल अब चाहिँ बोट रोपिहाल्छु ल। आहा भयो, कस्तो रुचि यार। एउटा जग छ कि जग? जग छ है? अँ ए तेरिका, त्यहीबाट सामान लिएर आन, करे सरे लिएर आन, के छ? यता पनि छ बोट, यो चाहिँ मनिषा प्रजातिको हो बोट। अनि यता छ अरू, यो चाहिँ किनेर ल्याएको हामीले, बिहान बुवाले किनेर ल्याउनु भएको थियो। यो चाहिँ मैले हालेको यतै उम्रेको। म तल होला खाएन होइन, यहाँबाट ओर्लिन्छु।
यही नउठ्लो तलिन
खै पाइप they. यता लिएर जानु पऱ्यो। भयो यहाँ चाहिने हो, यहाँ तँ आउने नि क्या, यहाँ तँ आउने होइन? ए ल ल ल छिटो आइज। ल अब चाहिँ बोट भक्का भक रोपेर पानीले पन्याएर चट्ट फारामा रोपिदिइहाल्नु पऱ्यो। बोट चाहिँ यता छ साथीहरू, त्यो बिस्तारै निकाल्नु पऱ्यो।